छठ पर्व सुरु भएसँगै दमक बजारमा पूजा सामग्री खरिद बिक्रीको चहलपहल निकै बढेको छ। कार्तिक शुक्ल पक्षको चौथी तिथिदेखि विधिवत रूपमा सुरु भएको यस पर्वका लागि बजारमा भक्तजन तथा व्रतालुहरूको भिड बढ्न थालेको हो। छठ पूजाका लागि आवश्यक हरियो तरकारी, फलफूल, माटोका भाँडा र बाँसका सामग्री किन्न बजारमा ग्राहकहरूको घुइँचो लागेको छ। विशेष गरी छठी मातालाई अर्पण गरिने प्रसादका रूपमा प्रयोग हुने स्याउ, केरा, सुन्तला, नरिवल, उखु, हरियो बोडी, मुला, अदुवाको बोट, सक्खर, पानी सिंगडा लगायतका वस्तुहरूको माग अत्याधिक रहेको व्यापारीहरू बताउँछन्। यससँगै पुरुषहरू खोला तट र पोखरीमा घाट निर्माणमा व्यस्त देखिन्छन् भने व्रतालु महिला बाँसका नाङ्लो, ढाकी, कोनिया, डगरी, माटोका हात्ती, दियो, ढकना, कोसिया, केरा लगायतका पूजा सामग्री खरिदमा व्यस्त छन्। दमक बजारका फुटपाथहरूमा समेत छठमा आवश्यक वस्तुहरू बिक्रीका लागि राखिएका छन्। फलफूल व्यापारीहरूका अनुसार छठ पर्वका बेला स्याउ, सुन्तला, उखु, केरा, नरिवल र होक्से जस्ता फलफूलको बिक्री अत्याधिक हुने गर्छ। तर कोभिड-19 पछि व्यापारमा आएको मन्दी अझै पूर्ण रूपमा सुधार नभएको दमक 6 का फलफूल व्यवसायी मनोज कुमार शाहले बताउनुभयो।
विशेष भनेको अब अगाडि तयारीहरू अब भोलिबाट हो, आज त अब जे जस्तो भोलिबाट चाहिँ हाम्रो अब यसो खोला जाने, यसो पूजापाठ गर्ने, सूर्यलाई अर्घ दिने हैन, भोलि बेलुकाको अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने र पर्सि मङ्गलबार बिहान उदाउँदै गरेको उदय भएको सूर्यलाई अर्घ दिएर अनि यसको समापन गरिन्छ। अहिले भनेको तपाईँको फलफुल पसलमा धेरै बिक्ने भनेको चाहिँ स्याउ भयो, सुन्तला भयो, अनि कोला एकदम अत्याधिक बिक्ने भनेको चाहिँ कोला बिक्छ हजुरको है, कोला, स्याउ, सुन्तला। अनि अब यसमा पान प्रसादमा अब आदि अदुवाको बेसारको त्यो उयो हुन्छ, बोट हुन्छ, हो त्यो बिक्छ, होक्से बिक्छ, अनि उखु बिक्छ हैन। अब चढाउने नरिवलहरू भयो, अत्याधिक बिक्ने नरिवल भयो, कोला आइटम भयो, अनि चढाउने सामग्रीहरू अब यस्तै हो। फलफुलमा जति पनि पर्छ, मेवा पनि चढ्छ, अमक पनि चढ्छ, चढाउने अब यसमा हजुरको चाहिँ कुनै जति पनि फलहरू छन् सबै चढाउन मिल्छ। लकडाउनभन्दा अगाडिको है, लकडाउनभन्दा अगाडि जुन व्यापार थियो, जुनै पनि व्यापार है, त्यो बेलाको व्यापारको तुलनामा अहिले चाहिँ हजुरको चाहिँ 50% मात्रै व्यापार छ। अब लकडाउन अगाडि जति व्यापारहरू हुन्थ्यो, जे चिजको पनि, सिधै जे चिजको पनि व्यापार भनेको एकदमै 50% भन्दा पनि अहिले साँच्चै भन्यो भने त बजारको उसमा हेर्ने हो भने 25%मै झरिसकेको छ अहिले जे चिजको व्यापार पनि।
ORS original rehydration salts.
माटोको दियो, कलश, ढकना, हात्ती जस्ता माटोका सामग्रीहरू पूजामा अधिक प्रयोग हुने गरेका छन्। यस वर्ष पनि यस्ता सामग्रीले राम्रै बजार पाएको दमक बजारमा माटोका सामग्री बेच्ने निर्मला देवी पण्डितले बताउनुहुन्छ।
माटोको कलसा, चम्मुख, दियो, हात्ती माटोको, माटोको ढकना, कोसिया यिनीहरू चाहिँ बिक्ने रहेछ माटोको भाँडा। ठिकै भयो, अरू साल जति नै भयो, अरू साल जसो बिक्री हुन्थ्यो त्यस्तै भयो, अहिले पनि बिक्री राम्रै भयो। खुसी नै छु, धेरै खुसी छु। छठी मैयाको आशीर्वादले धेरै धेरै राम्रो छ।
तर बजारमा सबै पसलमा उस्तै व्यापार भने भएको छैन। छठ पर्वको अघिल्लो दिन पनि केही व्यापारीहरू ग्राहकको पर्खाइमा बस्नु परेको छ। दमक 8 का व्यापारी कन्हैया प्रसाद शाह यस वर्षको व्यापारलाई लिएर चिन्तित भएको प्रतिक्रिया दिनुहुन्छ।
छठको लागि त्यही हो, नारियल प्रसादहरू, छोक्रा भयो, बदीमारा भयो। व्यापार त अहिले डाउनै छ। छठको लागि उति व्यापार छैन, डाउन छ। हो, पहिलेको वर्षभन्दा एमकी घटेको छ व्यापार।
छठ पर्वले नेपाली समाजमा केवल धार्मिक आस्था र सूर्य उपासनालाई मात्र बलियो बनाएको छैन, यसले बजार र व्यापारको भूमिकामा समेत उल्लेखनीय भूमिका खेलेको छ। व्यापारीले पर्वका अवसरमा राम्रो आम्दानी गर्दै आएका छन् भने स्थानीय र बाह्य स्रोतबाट आयातित सामग्रीले उपभोक्ताको विविध माग पूरा गरिरहेको व्यवसायी बताउँछन्।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।